शिक्षा फ्री गरिदिनुहोस् होइन। जति अहिले बोर्डिङ्ग स्कुल खारिज गर्छौँ भनेर भनिरहनु भएको छ।
अब जुन ट्रेड युनियन, ब्रिज कोर्सहरू, विभिन्न इन्ट्रान्स फीहरू भन्दै क्लासहरू दिइरहेको थियो, ती सबै बन्द गर्ने भनिरहेको छ।
हो, यो कुरामा म सहमति छु।
तर ट्रेड युनियनका केही पदाधिकारीहरूले त बन्द गर्न पाइँदैन भने उफ्रिरहेको छ।
नै पदाधिकारीले भनेन हुन्न नि, त्यो ट्रेड युनियन बन्द गर्नु भनेको धनी र गरिब बराबरी हुनु हो के। रासोपा मात्रै भनेर अहिले देशमा चुनाव गराएको थियो भने बहुमत आउँदैन थियो फेरि, बुझ्नुभयो। अहिले देशमा बहुमत आउनुको कारण भनेको, मेन कारण भनेको बालेन शाह हो। मलाई जसुकैले गाली गर्नु फेरि मेन बालेन शाह हो। अहिले रासोपाको बहुमत आउनु भनेको बालेन शाह हो। यो कुरा रासोपाले भुल्नु पनि हुँदैन कहिले पनि। फेरि मैले हिजो बालेन शाहलाई पनि पशुपतिको मन्दिरमै गएर नवग्रह पूजा गरेर उहाँलाई पनि मैले यही भनेको थिएँ। आज ठाउँमा पुग्नु भएको छ बालेन सरकार है, बालेन शाह उहाँकै कार्यकर्ता, एमालेकै कार्यकर्ता, काङ्ग्रेसकै कार्यकर्ता, माओवादीकै कार्यकर्ताले चाहिँ रासोपालाई भोट हालेर 2/3 बहुमत दिए होइन। अनि गुनासो कसलाई गर्ने त? अनि आफै भोट हालेर रासोपालाई 2/3 पुर्याउनु हुन्छ, अनि आफै रासोपा मुर्दाबाद, बालेन मुर्दाबाद, गृहमन्त्री राजीनामा दियो भन्दा सुहाउँदो कुरा हो यो। जबसम्म आफूले गरेको गल्तीको आभास उहाँले गर्नुहुन्न, जब सरकारसँग माफी माग्नुहुन्न नि, रिहा हुनुहुन्न।
माफी माग्नुपर्ने सरकारसँग?
माफी माग्नुपर्छ। आफूले गरेको गल्तीको त माफी माग्नु परेन। मैले कसैलाई गल्ती गरेको छु भने मैले माफी माग्नु परेन। उहाँ पनि त नेपालीमा जन्मेको नागरिक हो नि त। त्योभन्दा एक वर्ष पहिला म कहाँ थिएँ त? म हिरासतमा हो नि।
हो
मैले के गरेको थिएँ त? केही गरेको थिएँ?
हो
बिना काममा म एक महिनाको हिरासत बसाइसकेर आएको मान्छे हो नि म पनि।
हो
हो, समयले कसैलाई पनि रोक्न सक्दैन क्या।
हो।
हिजो उहाँले हामीलाई गर्नुभएको थियो, आज अर्कोले उहाँलाई गरिदियो।
तपाईँले घरमा पूजा गरेर राख्नुहुन्थ्यो, अहिले प्रधानमन्त्री हुनुभएको छ, कसरी सम्झिनु भएको छ यतिखेर?
नै होइन,
के भनेर पूजा गर्नुभएको थियो हिजोको दिनमा?
उहाँप्रति कोही गुनासो छैन। उहाँ भनेको उहाँको मैले उहाँको पूजा गर्नु कारण पनि पहिला काठमाडौँ महानगरपालिकाको काम हेरेर नै उहाँलाई मैले सम्मान गर्थेँ क्या।
हो।
जो आजसम्म कुनै पनि नेता पार्टीले गर्न नसकेका कामहरू चाहिँ एउटा मेयर बनेर मेयर साहबले एकदम राम्रो काम गर्नुभएको छ, त्यसको लागि म एकदम सम्मान व्यक्त गर्न चाहन्छु। र योभन्दा पनि शक्तिशाली बनेर अगाडि जानुहोस्, तर राष्ट्र, राष्ट्रियता र धर्मको लागि चाहिँ एकदम खम्बा जस्तो भएर अडिग रहनुहोस् भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजावादी सरिता केसी हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते।
के छ, आराम हुनुहुन्छ?
ठिक छु भाइ, एकदम ठिक छु म।
अहिलेको यो नयाँ सरकार जुन बालेन सरकार गठन भएको छ नि, हिजोका दिनहरूमा तपाईँले बालेन शाहको फोटोलाई पूजा गरेर आफ्नो घरमा राख्नु भएको थियो, यो बालेन सरकारलाई तपाईँले कसरी हेर्नु भएको छ?
नै अब सर्वप्रथम त सम्पूर्ण मिडिया हेरेर बस्नेहरूलाई फेरि पनि नमस्ते भन्न चाहन्छु। एउटा बालेन सरकार भनेको एउटा युवाको उसले नजरले पनि हेरेको हो होइन। अहिले अब रासोपामा जानुभयो, रासोपाको सम्पूर्ण टिमलाई चाहिँ म हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। त्यसमा अब नयाँ युवा मात्रै नभएर लगभग 68 जना चाहिँ पुराना पार्टीहरूबाट आएका सांसदहरू हुनुहुन्छ।
हो।
अनि उहाँहरूलाई पनि अब शुभकामना भन्न चाहन्छु यहीँबाट पनि। जसरी हुन्छ राष्ट्र, राष्ट्रियता, देश र जनताले निकास पाउने गरी पछाडि फर्केर आफ्नो पार्टीलाई नहेरेर अगाडिको बाटोमा लम्किनु भनेर भन्न चाहन्छु सर्वप्रथम।
जसरी काम कारबाहीमा जसरी रफ्तार देखाएको छ नि, जुन सुरुवाती लक्षण चाहिँ जुन एउटा सकारात्मक पक्ष देखिएको छ, केही गर्छ कि जनतामा आशा पलाएको छ, यसलाई कसरी हेर्नुहुन्छ? केही गर्ला जस्तो छ नि?
अब कस्तो छ भने अहिलेसम्म नेपालको अहिलेसम्मको राजनीति हेर्दा चाहिँ तपाईँको यो हलक्क हल्किसकेपछि फेरि बिस्तार भन्छन् नि के सकिने बेला कि बौलाउँछन् कि मौलाउँछ भने जस्तै अहिले उहाँहरू जति मौलाउनु भएको छ नि, यो केही समयमा यो चाहिँ निराशा नहुनु पर्यो क्या। अहिले अगाडि सुरुवातीको काम एकदम राम्रो छ, हामीलाई पनि मन परेको छ, राजावादी भए पनि होइन। म त राजावादी हो, राजा चाहने मान्छे हो, तर पनि युवाको जोस र जाँगरलाई चाहिँ यति बेला मैले पनि मान्छु।
तर तपाईँले घरमा पूजा गरेर राख्नुहुन्थ्यो, अहिले प्रधानमन्त्री हुनुभएको छ, कसरी सम्झिनु भएको छ यतिखेर?
नै होइन,
के भनेर पूजा गर्नुभएको थियो हिजोको दिनमा?
उहाँप्रति कोही गुनासो छैन। उहाँ भनेको उहाँको मैले उहाँको पूजा गर्नु कारण पनि पहिला काठमाडौँ महानगरपालिकाको काम हेरेर नै उहाँलाई मैले सम्मान गर्थेँ क्या।
हो।
जो आजसम्म कुनै पनि नेता पार्टीले गर्न नसकेका कामहरू चाहिँ एउटा मेयर बनेर मेयर साहबले एकदम राम्रो काम गर्नुभएको छ, त्यसको लागि म एकदम सम्मान व्यक्त गर्न चाहन्छु। र योभन्दा पनि शक्तिशाली बनेर अगाडि जानुहोस्, तर राष्ट्र, राष्ट्रियता र धर्मको लागि चाहिँ एकदम खम्बा जस्तो भएर अडिग रहनुहोस् भन्न चाहन्छु।
होइन, तपाईँले जुन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिको लागि एउटा अडिग भएर अगाडि बढ्नुहोस्, बचाउनुहोस् जसरी भन्नुभयो नि तपाईँले, जसरी उहाँ प्रधानमन्त्रीको शपथ लिँदै गर्दा जसरी उहाँले चाहिँ जुन धर्मगुरु राखेर जसरी सायती हेराएर चाहिँ जसरी उहाँले शपथ लिनुभयो नि, यसलाई यहीबाट त देखिन्छ नि उहाँले धर्म संस्कृति संस्कार संस्कृतिलाई जुन चुनावी माहौलमा मन्दिरहरूमा जसरी जानुहुन्थ्यो नि, यसलाई त यो हेरेर त तपाईँले सल्लाह सुझाव दिनुपर्छ जस्तो लाग्दैन तपाईँ?
नै नै सल्लाह सुझाव दिनुपर्छ भन्दा नि राजनीति माहौल कस्तो छ भने एक चाहिँ एक ठुलोमा कुर्सीमा पुगिसकेपछि अर्को राजनीतिक दलले चाहिँ खुट्टा तान्ने प्रवृत्ति छ क्या। किनभने उहाँले पूजा पाठ धर्म साई जुराएर उहाँले शपथ खानुभयो, हो गर्नुभयो, तर उहाँ कुन संविधानमा हुनुहुन्छ भने धर्मनिरपेक्षता संविधानमा टेकेर गर्नुभएको छ नि त।
जुन शङ्खध्वनि गर्नुभयो
हो, भोलि त यो संविधान कसले बनाएको हो त? भोलि ती मान्छे बालेन शाहको खुट्टा तान्न पछि पर्दैनन् भन्ने केही ग्यारेन्टी छ र राजनीतिमा?
होइन, अहिलेसम्म कि शक्तिशाली प्रधानमन्त्री, शक्तिशाली गृहमन्त्री हुनुहुन्छ, अब उहाँहरूलाई नै खुट्टा तान्ने अवस्था बन्ला र?
देख्नु भएको छैन सडकमा दिनानु दिनानु कुटिरहेछन्, कुटाइ खाइरहेछन्, आन्दोलन गरिरहेछन्।
होइन, दुई चारजना त त्यो सडकमा टाउको ठोकाठोक गरिरहन्छन्, उफ्रिरहन्छन्।
आज जस्तो पक्नु पक्नु हो, दुई चारजनाबाटै आगोको भनौँ न एउटा सलाइको काँटी कोर्ने बित्तिकै चाहिँ संसार फैलिने हो क्या।
हो
दुई चारजनाले प्रचण्ड पनि त 25 जनाको ग्रुप तयार पारेर जङ्गल छिरेका मान्छे हो नि।
हो
पछि सिङ्गो देशमै आगो लाउन त सफल भएको थियो नि त प्रचण्ड नि।
हो।
किनभने पुराना दल भनेको पुराना पार्टीहरूसँग चाहिँ ठुलो प्रतिशोध छ क्या। झन् अहिले यति बेला त उहाँका अभिभावकहरू सबैलाई भटाभट आज जस्तो शपथ खाएर भोलि लगेर थुनिदिनु भएको छ। तर फेरि थुनेर प्रहरी परिसरमा होइन कि सबै हस्पिटलमा भर्ती छन् क्या। अनि म भन्छु उनीहरूलाई कानुनी कारवाही गर्न थुनेको हो कि हस्पिटलमा लगेर उपचार गर्न चाहिँ थुनेको हो?
जुन बालेन सरकारको अहिलेसम्मकै शक्तिशाली गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, जुन सुदन गुरुङले हिजोका दिनहरूमा सडकमा पानी बार्ने काम गरिरहनु भएको थियो, जुन जेनजी आन्दोलनमा जसरी अहिले त्यो शक्ति आर्जन गरेर जो जसरी अब पूर्व प्रधानमन्त्री गृहमन्त्रीहरूलाई चिल्ले चल्ला छोपे चाहिँ छोपिरहनु भएको छ च्याप्प ट्याप्प।
पानी बाँड्ने सम्बन्धमा के भन्छु भने हिजो जन्मिँदा लेखेको लेखान त कसैले पनि टार्न सक्दैन। भारतमा मोदी पनि चिया बेच्थे अरे क्या। अहिले मोदी जति शक्तिमान मान्छे कोही पनि छैन भारतमा, शक्तिशाली मान्छे हो।
छैन।
त्यही हो, जो यस्तो हुन्छ क्या, भन्छ नि एउटाको कर्म फुट्छ अर्कोको भाग्य जुट्छ भन्छन् नि, त्यस्तै हो क्या। जुन बेला देशलाई आपद परेको थियो, विपद परेको थियो, त्यति बेला उनी पानी बाँड्दै गर्दा उनीलाई नै अवसर मिल्यो क्या यो, होइन? अब उहाँहरू एउटै एनजिओमा काम गर्ने मान्छे, जुन बारबरा फाउन्डेसन होइन, त्यही फाउन्डेसनबाट अब ब्याकग्राउन्ड उहाँहरूको के छ नेपालको लागि, त्यो उहाँ नेपाली नागरिकता गोजीमा बोकिसकेपछि उहाँको चासोको विषय हो।
हो हो हो
भोलि नेपालको नागरिकता गोजीमा बोकेर नै विदेशीसँग सम्झौता गर्नुभयो भने त उहाँको खेल खतम, होइन?
हो।
नेपालको नागरिकता गोजीमा हालिसकेपछि म नेपाली हुँ, त्यहाँमाथि गोर्खामा जन्मेको मान्छे वीर गोर्खालीको नामले विश्व काप्छ क्या।
होइन, उहाँले भन्नुभयो गोर्खा गोर्खेली आयो भन्ने त जुन फेसबुकमा पोस्टै गर्नुभएको थियो।
त्यही त हो, मैले भनिरहेको छु त विश्वमा
हेर्नुहोस् त, न्याय नपाए गोर्खा जानुमा त गोर्खाकै छिटो आइसक्यो।
हो, त्यही चित परिचित गोर्खाली नाम भनेको चित परिचित विश्वमा छ क्या। त्यो अवस्थाले चाहिँ उहाँले काम गर्नु पर्यो क्या। नेपाललाई फेरि पनि विश्वमा चिनाउने तरिकाले काम गर्नु पर्यो। कसैको दबाबमा होइन, कसैको उसमा गएर भोलि अब मेरो अब भन्नुहुन्छ नि उहाँले त अब सन्दुक राई मेरो अभिभावक हो भनेर जस्तो विज्ञप्तिहरू दिनुभएको छ नि, त्यही तरिकाले जानुभयो भने चाहिँ उहाँले पनि के पनि नाइन।
होइन, अहिले त दिनुभएको छैन, हिजोका दिनहरूमा दिनुभयो होला।
मैले भने त त्यही ब्याकग्राउन्डले बिगारिरहेको छ त अहिलेसम्म राजनीति, होइन र? नेपालको राजनीति सकिनु, नेपाल सकिनु भनेको त
तर अहिलेको यो नयाँ सरकार त शुद्धिकरण भएको भन्ने छ नि त।
यो ठ्याक्कै भन्न सकिन्न। भर्खर उहाँले लगभग उहाँहरूले 100 दिन काम गर्नुपर्छ, बुझ्नुभयो नि?
तर उहाँले भन्नुभयो हामी 100 दिन कुर्दैनौँ, हामी सेकेन्ड पनि कुर्दैनौँ, सेकेन्ड सेकेन्डमा सेकेन्ड गरेर काम गर्छौँ जनताको लागि भन्दै हुनुहुन्छ।
नाइ यस्तो हुन्छ, जुन कुरा पनि आवेगमा आएर गरेको कामले आफैलाई हानि हुन्छ। काम एकदम राम्रो छ, तर बिस्तारै सबै कुराहरू मिलाएर।
गृहमन्त्री बनेको 24 घन्टा नबित्दै जुन पूर्व प्रधानमन्त्री मन्त्रीहरूलाई उठाउनु भयो नि, क्र्याप झ्याप बनाएर
पूर्व प्रधानमन्त्री भने उहाँको चाहिँ पापको घडा भरिसकेको थियो।
केपी शर्मा ओलीको पापको घैँटो भरिसकेको थियो।
होइन, उहाँले भरिसकेको। मैले भने त आजभन्दा एक वर्ष पहिला म कहाँ थिएँ त? म हिरासतमा हो नि।
हो,
मैले के गरेको थिएँ त? केही गरेको थिएँ?
बिना काममा म एक महिनाको हिरासत बसाइसकेर आएको मान्छे हो नि म पनि। हो, समयले कसैलाई पनि रोक्न सक्दैन क्या। हिजो उहाँले हामीलाई गर्नुभएको थियो, आज अर्कोले उहाँलाई गरिदियो, बराबर हो नि त।
हो, पापको गैटो भरियो पोखियो, तर उहाँमाथि प्रतिशोध भएर, राजनीतिक प्रतिशोध भएर, अन्याय भएर केपी शर्मा ओली निर्दोष हुनुहुन्छ।
भरिएको पोख्यो। पोहोर चैतको आन्दोलनमा लगभग हामी 140-45 जना हिरासतमा जानु कि हामी राजनीतिक दलको मान्छे थियौँ?
हेर्न, एउटा स्वतन्त्र आफ्नो आवाज लिएर जानुभएको थियो।
अनि हो, हामी स्वतन्त्र नेपाली नागरिक थियौँ। हामीसँग चाहिँ उहाँले के प्रतिशोध साध्नु भएको थियो त? जुन कार्यक्रम गरिरहेको स्टेजमा उहाँभन्दा नि जेठो उमेरको अभिभावकहरू हुनुहुन्थ्यो, त्यो ठाउँमा चाहिँ धुवाको मुस्लो जस्तो असुल घाँस फालेर उहाँले कुन प्रतिशोध लिनुभएको थियो त स्वतन्त्र जनतासँग? भन्छ नि कहिले बाउको पालो कहिले छोराको पालो भने जस्तै एउटा हामी लेडिजहरूमा एउटा लागु हुने उखान छ, कहिले सासूको पालो कहिले बुहारीको पालो भन्छ नि। यो कुरालाई सबैले मनन गर्नुपर्छ क्या।
ओलीले आफ्नो कर्मको फल भोग्दै हो।
एकदम कर्मकै फल भोग्यो। उहाँको ती व्यङ्ग्यात्मक उखान टुक्काबाट नै उहाँले जनतालाई, अरू राजनीतिक दलका नेतालाई, अरू मान्छेहरूलाई उहाँले जति जसरी बोल्नुहुन्थ्यो नि, अहिले नबोलिकन उहाँप्रति चाहिँ प्रहार भयो क्या, नबोलिकन। हो, कसैले काम बोलेर गर्छन्, कसैले काम नबोलिकन गर्छन्, त्यही हो।
हो, अब जेलको बास सही हो त?
बास हो होइन, हुनै पर्छ।
किन हुनुपर्ने? उहाँलाई त जेनजी आन्दोलनबाट जुन जेनजीको प्रतिवेदनले चाहिँ पक्राउ गरेको छ, उहाँ त
त्यो मात्रै होइन नि, तपाईँको उहाँको त हरेक काण्ड छ त, छैन र?
खै त अरू काण्ड त बित्याएको छैन यति।
बिस्तारो बिन्तिन्छ, भर्खर सुरुवाती हो कि यो।
यसको मतलब केपी शर्मा ओली जसरी अहिले हस्पिटलमा भर्ना हुनु भएको छ नि, त्यहाँबाट बाहिर निस्किने अवस्था सहज छैन। त्यसो भए
सहज छैन होइन, हुनु हुँदैन। जबसम्म आफूले गरेको गल्तीको आभास उहाँले गर्नुहुन्न, जब सरकारसँग माफी माग्नुहुन्न नि, रिहा हुनुहुन्न।
माफी माग्नुपर्ने सरकारसँग।
माफी माग्नुपर्छ। आफूले गरेको गल्तीको त माफी माग्नु परेन। मैले कसैलाई गल्ती गरेको छु भने मैले माफी माग्नु परेन। उहाँ पनि त नेपालीमा जन्मेको नागरिक हो नि त।
तर प्रतिवेदनले चाहिँ उहाँलाई चाहिँ दोषी ठहरायो, औँल्यायो, तर उहाँले चाहिँ जवाब दिनुभएको छ कि म यसमा जिम्मेवारी छँदै छैन भनेर दिइरहनु भएको छ त।
त्यसमा जिम्मेवारी को थियो? के प्रधानमन्त्री म थिएँ त त्यति बेला?
होइन, उहाँ नै हुनुहुन्थ्यो प्रधानमन्त्री, होइन?
राष्ट्र प्रमुख म हो। आफ्नो राष्ट्रमा भएको जति पनि क्षतिपूर्ति, लडाइँ, युद्ध, विराम, मान्छे मान्छे हरेक कुराको राष्ट्र प्रमुख भइसकेपछि प्रमुखले जिम्मेवारी लिनुपर्छ क्या। म होइन, म थिइनँ, मैले गरेको होइन भन्न पाइयो? जिम्मेवारी त हो नि राष्ट्र प्रमुखको। जिम्मेवारीको भूमिकाले पनि उहाँले आफूले स्वीकार्नुपर्छ।
अब यो को को प्रधान जेल तपाईँले अब पूर्व प्रधानमन्त्री मन्त्रीहरू धमाधम पक्राउ गरिरहेको छ। सुदन गुरुङले काउन्ट गरिरहनु भएको छ, 1 2 3 गनिरहनु भएको छ।
ठिक छ, अहिलेको कामलाई म एकदम सपोर्ट गर्छु गृहमन्त्रीलाई होइन। उहाँसँग मेरो यति बेला कुनै पनि गुनासो छैन, म एकदम सपोर्टर हो, उहाँको कामप्रति म खुसी छु। तर एउटा कुरा यो म
तर सुदन गुरुङजीले बच्चा बच्ची खेले भन्दैछन् क्या, जसरी फेसबुकमा चाहिँ जुन अङ्क जुन कोड दिइरहने, यता चाहिँ पक्राउ उठा उठाइ गर्ने, यो
त्यही भएर मैले अघि भनेको थिएँ नि त, 100 दिन काम हेरेर मात्रै मूल्याङ्कन गर्नुपर्छ भनेर।
अलि हतारो भयो कि बच्चा बच्ची खेल भयो कि भन्छन्।
हो, मैले अघि नै भनेन, हलक्क आएको चिज पनि दुध पनि भुलक्क उम्ल्यो भने के हुन्छ भन्दा पोखिन्छ भन्छ नि त।
तर जनताले चाहेको त यस्तै गृहमन्त्री हो नि, एक्सन ओरिएन्टेसन चाहियो नि त।
जनता पनि नाइ एक्सन चाहिएको हो, तर नियमबद्ध रूपमा चाहिँ भोलिका दिनमा उनीहरूलाई पनि अब आइन्दा चाहिँ म यहाँबाट निक्लिएर यो कर्ममा लाग्दिनँ भन्ने आभास बनाएर जसरी बिरालोले मुसो खेलाउँछ नि त्यसरी राख्नुपर्छ क्या।
त्यो चेत खुल्ला र यी पूर्व प्रधानमन्त्रीहरू, यी केपी शर्मा ओली, रमेश लेखक,
अब त भाइ यहाँ सुन्नु होइन, अब नखुले त विकल्पै छैन,
विकल्पै छैन।
छैन। के विकल्प छ अब चेत नखुले? अब उहाँकै कार्यकर्ता, एमालेकै कार्यकर्ता, काङ्ग्रेसकै कार्यकर्ता, माओवादीकै कार्यकर्ताले चाहिँ रासोपालाई भोट हालेर 2/3 बहुमत दिए होइन, अनि गुनासो कसलाई गर्ने त?
भयो
अनि आफै भोट हालेर रासोपालाई 2/3 पुर्याउनु हुन्छ, अनि आफै रासोपा मुर्दाबाद, बालेन मुर्दाबाद, गृहमन्त्री राजीनामा दियो भन्दा सुहाउँदिलो कुरा हो यो।
होइन,
अनि उहाँहरूले पुर्याएको हो क्या
हो, एमाले काङ्ग्रेस माओवादीले नै शक्तिशाली बनाए रासोपालाई।
सबैले। हो,
अहिले जसरी सडकमा उफ्रिएका छन् नि केपी शर्मा निर्दोष हुनुहुन्छ भनेर, प्रतिशोध साधियो भनेर, अब वैशाख 12 गते चाहिँ योभन्दा पहिलाको जेनजी आन्दोलनभन्दा सबैभन्दा शक्तिशाली आन्दोलन हुनेछ।
देशभरबाट जनता उर्लिनेछन् र बालेन सरकार पत्ता साफ हुनेछ, ढल्नेछ।
ठिकै छ त, जनताले नै हेर्छन् उहाँहरूको आन्दोलन,
होइन, महेश बस्नेतजीले त्यही भन्नुहुन्छ।
जनताले नै हेर्छन् भनेको हामी नै हेर्छौँ नि त, हामी पनि हेर्छौँ क्या आन्दोलन, हामी पनि नेपाली जनता नै हो क्या।
के त सक्नुहुन्छ होला महेश बस्नेतजीले जसरी सरकार ढाल्न?
अब केही समयलाई सम्भव छैन।
सम्भव छैन? किन आँटिरहनु भएको छ त?
नै आँट्न पाइयो के, आँट्न पाइयो, आफूले जानेको कुरा गर्न पाइयो, तर त्यो कुरा सम्भव छैन, त्यो मात्रै हो।
पाइयो, सरकार ढल्दैन, सरकार ढाल्न सक्ने ताकत पनि छैन।
यति सजिलै ढल्ने गरी दिएका हुन् त जनताले बहुमत भने। म त अहिले त यी तीन दलका कार्यकर्तालाई के भन्न चाहन्छु भने तपाईँहरूले भोट दिएर बहुमतको सरकार बनाइदिनु भयो, अब उनीहरूको विरोध नगर्नु हुन चाहिँ निःशुल्क सल्लाह र सुझाव दिन्छु कि म पार्टीको कार्यकर्तालाई। गल्ती गरिसक्नु भएको छ त भोट नदिएको भए हो, भोट नदिनु भएको भएदेखि उहाँहरूले आन्दोलन गर्न सुहाउँथ्यो। त्यही पार्टीलाई भोट दिएर बहुमतमा पुर्याएर अनि त्यही पार्टीको विरोधमा अहिले सडकमा उठ्नु सुहाउँछ?
सुहाउँदैन होइन?
हो, कहिले पनि दुईवटा कुरा गर्नुहुन्न क्या, एकै लक्ष्य र एक बाटोमा हिँड्नुपर्छ क्या जसले पनि।
जसरी अहिले जुन दुर्गा प्रसाईले जुन राजाको एजेन्डा, राज संस्थाको एजेन्डा लिएर जुन नागरिक बचाउ महाअभियान चलाइरहनु भएको थियो, उहाँले एउटा भिडियो हिजो सार्वजनिक गर्नुभयो। उहाँले भन्नुभयो म नै प्रधानमन्त्री भएको आभास भइरहेको छ। जसरी मैले हिजोका दिनहरूमा उठाएको मुद्दा अहिले बालेन सरकारले नेतृत्व गरिरहेको छ भनेर भन्नुभयो। उहाँ कसरी हेर्नु भएको छ?
होइन, त्यो कुरा ठिक हो त, दुर्गा दाईको कुरा गलत होइन, सही हो। तर
उहाँले भन्नुभएको छ म त सपोर्ट गर्छु बालेन सरकारलाई भन्नुभयो।
होइन, ठिक छ, सपोर्ट सबैले गरिरहेका छन्, सपोर्ट सबैले गर्छन्। तर एउटा कुरा चाहिँ म बालेन सरकारलाई के भन्न चाहन्छु भने मेन अभिभावक, देशको मेन अभिभावक चाहिँ निर्दलीय, यो अहिले बहुमतको सरकारले निर्दलीय अभिभावक राख्न सक्यो भने बल्ल नेपाल नेपाल जस्तो हुन्छ। फेरि
निर्दलीय भन्नाले कस्तो? राजा ल्याउनु पर्यो?
राजा कुनै दलको होइन नि, राष्ट्रपतिको ठाउँमा अहिलेको राष्ट्रपति एउटा कुनै दलको मान्छे हो नि त। कस्तो हुन्छ भने एक जिम्मेवारीमा एक दल, अर्को जिम्मेवारीमा अर्को दल भयो भने खुट्टा तान्ने प्रवृत्ति, राम्रो नराम्रो गरेका कामलाई पनि सहीको कामलाई गलत, गलतको कामलाई सही भन्ने चाहिँ जब दुई पक्षीय बिच हुने हो नि त। भने निर्दलीय व्यक्तिलाई राष्ट्रपतिको ठाउँमा राखिदिने हो भने अनि बल्ल अब नेपाल बन्यो भने आवाज चाहिँ हामीलाई पनि हुन्छ।
तर नेपाल बनाउने अभियानमा त बालेन सरकार अगाडि बढिसकेको छ। तपाईँहरू भन्नुहुन्छ अझै पनि राजा ल्याइदिनु पर्यो भने असन्तुष्टि जनाइरहनु भएको छ।
नाइ, बालेन सरकार बन्नु भएको होइन, बालेन शाहले गर्नुहुन्न मैले भनिनँ, तर मेन अभिभावकको कुरा गरिरहेको छु नि त मैले।
के ल्याइदिएला नि त बालेन शाहले?
ल्याउनुपर्छ, यति काम गर्नु भएन।
होइन, अब तपाईँले चाहिँ ल्याउनुपर्छ भन्दा हिजोबाट त सुरु गरिसके त सडकमा ढुङ्गा हान्न। बालेन सरकार ढाल्न बालेनले गरेको काम नै नौटङ्की नाटक हो भन्न थालिसके राजावादीहरूले,
नाइ, राजावादीहरूले नौटङ्की नाटकी भन्नु पनि एउटा अलिकति अब त्यसमा भनौँ न, अब राजावादी भनेको स्वतन्त्र मान्छे, पक्नु पक्नु राजावादीहरू भनेको स्वतन्त्र व्यक्ति हुन्, कुनै पार्टीको मान्छे होइन, होइन।
भन्न थालिसके त सडकमा हिजोदेखि हाम्रो टेलिभिजनहरूमा प्रसारण भइसकेको छ।
अब कुनै पार्टी अहिले
होइन, राजाका रैतीहरू हुन् भन्नु न, स्वतन्त्र कसरी भन्नुहुन्छ?
होइन, म रैती नै हो ल, रैती स्वतन्त्र हो त, रैती कुनै पार्टीमा कुनै दलमा जोडिएको मान्छे हो र?
होइन, राजासँग त जोडियो त।
हो, राजा कुनै पार्टीको हो र? राजा भनेको निर्दलीय।
राजा पनि त त्यो एउटा संस्था भयो, एउटा जस्तै बाहिर अहिले अन्य खोलेका संस्था छन् त्यस्तै त हो नि राज संस्था।
तपाईँलाई एउटा कुरा भन्छु, अन्य संस्थासँग राज संस्थालाई गाभ्न मिल्दैन। तपाईँ अझै पनि राज संस्थाको बारेमा तपाईँ तलै हुनुहुन्छ।
कसरी मिल्दैन? ल
राज संस्था भने देशको के हो थाहा छ?
के हो?
देशमा एकीकरण गरेर देशलाई इतिहासमै चिनाउने संस्था कुन संस्था हो? यसको जवाब दिनुहोस् त मलाई। राज संस्था हो नि। जति बेला पृथ्वीनारायण शाह पनि जेनजी उमेरकै हुनुहुन्थ्यो, जति बेला 21 वर्षको हुनुहुन्थ्यो, पूर्व पश्चिम उत्तर दक्षिण 2200 2400 राज्य जोडेर एकीकरण गरेर एउटा नेपाल खडा गर्न सजिलो थियो 21 वर्षको उमेरमा? थिएन नि। राज संस्थालाई अरू संस्थासँग जोड्न मिल्दैन, किनभने राज संस्थाले न एमाले भन्छ, न माओवादी भन्छ, न काङ्ग्रेस भन्छ, न राजसभा भन्छ। आजसम्म राजाले कुनै दलीय भेदभाव गरेर, कुनै पार्टीलाई भेदभाव गरेर, कुनै नेता कुनै कार्यकर्ता कसैलाई गाली गरेको देख्नु भएको छ, सुन्नु भएको छ?
त्यो ठाउँै पुग्नु भएको छैन, त्यो अवस्था नै छैन, यो यतिखेर माहौल नै छैन, मौन धारण गरिरहनु भएको छ।
ठाउँमा पुग्ने होइन, पाइन्छ नि। अहिले त पक्नु, अहिले जे हो जुन अवस्थामा हुनुहुन्छ नि अहिले, त्यो अवस्थामा त उहाँले गाली गर्न पाउनुहुन्थ्यो नि त, कुनै भूमिका नहुँदा। तर भूमिका नहुँदा पनि उहाँले गाली गर्नु भएको छ?
राजा भने के त त्यही फेरि एमाले काङ्ग्रेस माओवादी जस्तो हुनुपर्छ भने तपाईँले?
हो। अनि तपाईँ अघि भन्नुहुन्छ राजा र राज संस्था भनेको एउटा फरक एउटा संस्था हो भन्नुहुन्छ, अनि फेरि तपाईँ भन्नुहुन्छ राजा भएर एमाले काङ्ग्रेसलाई गाली गर्न पाइन्छ भनेर तपाईँ नै सोध्नुहुन्छ त, अनि तपाईँ नै क्लियर हुनुहुन्न यो कुरामा।
होइन, हिजोका दिनहरूमा त जुन राजाको गतिविधि पनि जुन तपाईँ नै होइन, हिजोका दिनमा ज्ञाने चोर देश चोर जस्ता नारा सडकमा लाउने, उफ्रिने अनि लखट्ने
भन्नु सरी भाइ, नाइ माफ माग्छु म यो कुरामा, मैले ज्ञानी चोर देश चोर कहिले पनि भनिनँ। म यहीँबाट माफी माग्छु।
फालेका त हुन् नि हिजोका दिनमा जनताले सडकबाटै,
म हिजो त्यो खण्डमा ज्ञाने चोर देश छोड भन्ने खण्डमा नि म राजाकै पक्षमा, म सडकमै थिएँ। राजा र धर्म देशमा स्थापित हुनुपर्छ, चाहिन्छ भन्ने मान्छे मै हो।
तर नेपाल जनताले त फालिदिए।
नेपाली जनतालाई पनि दोष दिन्न म। त्यति बेला जनतामाथि जति भ्रम छ अरे नि गणतन्त्रले, आज गणतन्त्रले त्यो कुरा पुरा गर्न पनि सकेन, त्यसैले गणतन्त्र आज आफै धरापमा छ क्या। जुन भ्रम फैलाएर आयो नि नेता, तपाईँको 64-65मा प्रचण्डलाई पनि अहिले रासोपा जसै गरी बहुमत दिएर जिताएको होइन, आज प्रचण्ड हालत के भयो त? भनेपछि नेपालमा दल कसरी टिक्छ कसरी टिक्दैन भन्ने कुरा त आफै विचार गर्नु, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् न।
ठ्याक्कै भन्नुहोस्, यो रासोपाको सरकार, बालेन सरकारको र रासोपाको आयु कस्तो देख्नुहुन्छ तपाईँले?
नै बालेन सरकारको रासोपाको आयु भन्दा पनि मैले अघि भनिसकेँ नि, म्याक्सिमम् पनि 100 दिन उहाँहरूको काम हामीले हेर्नै पर्छ, बुझ्नुभयो नि?
हो,
3 महिना काम हेर्नुपर्छ। माओवादीलाई 20 वर्ष समय दिएन जनताले,
माओवादीले होइन, सबैले हालीमुहाली गरे, पालै पालो ल एक लौटी चलाउन पाएन।
पालै पालो भन्दा नि मेन जग ठुलो कि छानो छाउनी ठुलो भन्नु त
अब त अहिलेको यो बालेन सरकारले त एक लौटी चलाउन पाउँछ कि 5 वर्षसम्म कसैले पनि हल्लाउन सक्दैन, कि भित्तामा टाउको फुटाले पनि कसैले ढाल्न सक्दैन सरकार।
नै जनता नै जनार्दन हुन्, जनताभन्दा ठुलो नेता पार्टी पद केही पनि होइन है फेरि, बुझ्नुभयो नि? केही पनि होइन। सबैभन्दा ठुलो देशमा जनता हो भन्ने त अहिले पनि बुझ्यो होला नि त मान्छेले, जनताभन्दा कोही पनि ठुलो छैन। ए म एक्लै हालिमुहाली गर्छु, मै गर्छु त्यहीँ गर्छु भन्नलाई जनता पनि खुसी हुनु पऱ्यो क्या, जनताको उसमा जानु पऱ्यो क्या
हो, यसको मतलब जनता जनार्दन हुन्, जनताभन्दा माथि उठेर जुन जसरी यो अहिलेको बहुमत सरकारले चाहिँ त्यो गलत क्रियाकलाप नगरोस्, होइन?
एकदम। एकदम। भोलि हिजो 24 गते अर्को सरकारलाई ढुङ्गा हान्ने जनताले गलत गर्यो भने फेरि भोलि यिनीहरूलाई ढुङ्गा हान्दैन भने के ग्यारेन्टी छ र? छैन नि।
छैन।
हो, त्यो भदौको अहिले गयो, भदौको 23 र 24 गते नै हेर्नुपर्छ अहिले सरकारले नि। भोलि हाम्रो पनि पालो त्यही आउँछ, गलत गऱ्यौँ गलत बाटो अप्नायौँ भने हामी पनि फेरि त्यही ठाउँमा पुग्छौँ भनेर सोच्नुपर्छ क्या।
जुन रासोपाले जुन डिपी अर्याललाई हिजोका दिनहरूमा चाहिँ गृहमन्त्री बनाउने हल्ला थियो, अहिले सभामुख बन्नु भएको छ।
त्यो त अब उहाँहरूभित्रको के के हो होइन, अब डिपिआरएलको के हो, अब पार्टीबाटै राजीनामा दिएर गए भनेर मैले पनि हेरेको थिएँ होला। त्यो उहाँहरूको बहुमत आएको बेलामा उहाँहरूले आफ्नो मान्छेलाई अब निर्विरोध सभामुख बनाउनु पनि यसमा कुनै पनि त्यो नराम्रो होइन क्या।
तर यतिखेर यो सरकारले संविधान संशोधनको लागि असीम शाहको नेतृत्वमा कार्यदल गठन गरेको छ। अब यो संविधान संशोधनका विषयमा चाहिँ तपाईँका धारणाहरू के छन्? तपाईँले के सल्लाह सुझाव दिनुपर्नेहरू के छ बालेन सरकारलाई?
अब संविधान संशोधन
हिजोका दिनहरूमा यही संविधान खोज्छ, संविधान बाधक छ, विभिन्न कानुनमा विभिन्न काम कारबाहीमा संविधानले छेक्छ भन्ने कुरा थियो, अब त सहज बाटो बनाउँदैछ।
म फेरि कुनै नेता कुनै पार्टी दल विरोधी होइन, म भनेको यो व्यवस्था विरोधी मान्छे हो फेरि, बुझ्नुभयो नि?
तर अहिलेको सरकार त यही व्यवस्थामा यही संविधानमा टेकेर उभिएको छ।
पक्नु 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 यो म
यही संविधान अन्तर्गत रहेर निर्वाचन भयो, चुनाव भयो, मन्त्रीमण्डल गठन भएको छ, प्रधानमन्त्रीले शपथ लिनुभयो, राष्ट्रपतिले शपथ दिनु खुवाउनु भयो।
हो, म चाहिँ यो व्यवस्था नै विरोधी मान्छे भएको भएर के भन्छु भने हिजो राजासँग सम्झौता गर्दा पनि 2047कै संविधानमा टेकेर त्यही संविधानलाई फलो गरेर चाहिँ गणतन्त्रसँग चाहिँ सहकार्य गरेको राजाले 7 बुँदे त्यहाँ उसमै छ है। त्यो भएको हुनाले अहिले संविधान संशोधन गर्ने हो भने अब केही बुँदाहरू मात्रै भन्नुभएको छ, अब यो बुँदा भनेर दिनुभएको छैन।
होइन, तपाईँले आफ्नो मनमा लागेका सल्लाह सुझाव प्रतिक्रिया त दिन सक्नुहुन्छ।
मेरो हो पक्नु, म भन्छु संविधान संशोधन गर्ने भए मैले अघि पनि भनेको छु, राष्ट्र प्रमुख निष्पक्ष र निर्दलीय मान्छे राख्नुपर्छ संविधानबाट।
तपाईँ एउटा स्वतन्त्र नागरिकले एउटा सडकबाट दिएको आवाज त भोलिका दिनमा फेरि त्यही हिजोका दिनमा तानाशाही रूपमा देखाएपछि
तानाशाही भनेको के हो? तानाशाही हिजो थियो? तानाशाही त गणतन्त्रमा छ। जो मान्छेले एउटा सडकमा बसेर बोल्न पाउँदैन, हिजो तानाशाही थियो?
विद्रोह गरेर चाहिँ जुन अहिलेको यो अवस्था बनाए,
नै मैले भनिनँ, पोहोर चैतमा तानाशाही थियो थिएन जनता, के अरे सरकार, योभन्दा अघिल्लो नेपाल सरकार हो।
जुन त्यही तानाशाही प्रवृत्ति देखायो, जुन आफ्नो अराजक रूप देखाएर जुन 23 गते जुन 23-24 गते आन्दोलन भयो, विध्वंसबाट लखटी माग्यो।
अनि राजा कसरी तानाशाही, पढ्नु राजा कसरी तानाशाही थिए भन्नु त? नै राजा कसरी तानाशाही थिए? तपाईँले अहिलेको ज्ञानेन्द्र सरकार पनि राजा बनिसकेपछि तपाईँको त्यस्तो दुर्गम दुर्गम ठाउँ त दाङमा गएर त्यहाँका विद्यार्थीसँग बसेर त्यहाँका जनतासँग बसेर उहाँले गरेको प्रतिक्रियाहरूको भिडियो हेर्नु भएको छ?
आज अहिलेको नेता त भन्दिनँ, योभन्दा अघिल्लो सरकार त्यसरी जनताको आँगनमा, जनताको घरमा, जनताको स्कुलमा पुग्थ्यो नेता?
तर निर्वाचनमा जनताले पत्याएन नि त राज संस्थाको एजेन्डा उठाउने पार्टीलाई त।
नै राज संस्थाको कुरा भएन। राजा कुनै पार्टीबाट उठ्नु भएकै थिएन, राजा कुनै पार्टीको होइन, राजा भने सबैको साझा।
होइन, सहज हुन्थ्यो नि त। यदि राप्रपाले बहुमत ल्याएको भए त सहजै ढङ्गले सर्लक्क लगेर बसाउन सक्थ्यो, शिरपेच लगाइदिन सक्थ्यो त, त्यो तागत देखाउँथ्यो त, जनता चुप्प लाग्थे।
नै एउटा पक्नु, म एउटा पढ्नु यहाँ सुन्नु, तपाईँलाई म के भन्छु भने कुनै एउटा पक्नु त्यो होइन, कुनै पार्टीले एउटा राज संस्थाको मुद्दा बोक्नु भनेको त्यो स्वाभाविक कुरो हो, तर राजा कुनै पार्टीको होइन क्या, यसरी बुझ्नु पर्यो क्या।
मुद्दा त उठाएको थियो नि,
हो, मुद्दा उठाएको थियो, सबै कुरा एकैचोटि नपत्याएको होइन नि।
पत्याएन नि त जनताले।
जनताले युवा र एकचोटि नयाँ, एकचोटि मात्रै नयाँ हेरौँ भने जनताले, एकचोटि मात्रै अहिलेको जनताले
यो राजसभालाई दिएको मौका भनेको एक
एकपटक हो, एकपटक हेरौँ न त नयाँको काम, त्यसपछि भएन भने राज संस्था ल्याउनको लागि हामी पनि सडकमा आउँछौँ भनेर त धेरैभन्दा धेरै रासोपाका कार्यकर्ताहरूले पनि भन्नुभएको छ।
राजावादीले नै जिताए यो माहौल बनाइदिएका हुन् त रासोपालाई।
राजावादीले रासोपा भने यस्तो हुन्छ क्या भाइ, राजावादीले माहौल बनाउने पनि होइन। जुन योभन्दा अघिल्लो सरकारले जति पनि कुर्ता गर्यो नि होइन, न उसले देशको बारेमा केही गर्यो, न जनताको बारेमा केही गर्यो, गरेन नि।
गरे
हो, यो वाक्क दिक्क भएर लाखौँ नेपाली जनता विदेशमा वैदेशिक रोजगारमा छन्, उनीहरूले पठाएको रेमिटान्ससम्म पनि सही ठाउँमा सदुपयोग भएन देशमा।
भएन।
हो, त्यो रेमिटान्स सदुपयोग, रेमिटान्स त के गरे, आफ्नो आफ्नो घरमा सेफ्टी ट्याङ्की बनाएर रेमिटान्स त्यहाँ हाल्ने काम हो के नेपाल सरकारबाट। हो, यो कुराबाटै वाक्क दिक्क भएर एकैपटक नयाँ अनुहार होइन, युवा हेरौँ भनेर जनताले चुनेको हो क्या।
जसरी जुन रेमिट्यान्स जसरी आफ्नो जुन घरमा थन्क्याए, जुन कुम्ल्याए, अकुत सम्पत्ति धन आर्जन गरे, त्यसको छानबिनको लागि 48 देखि यताको सबैको उच्च पदस्थमा रहेका व्यक्तिहरूको छानबिनको लागि उच्च स्तरीय छानबिन आयोग गठन गर्दैछ सरकारले। र पूर्व प्रधानमन्त्री, मन्त्री लगायतका केही व्यक्तिहरूको छानबिन सुरु भइसकेको छ।
खुसीको राम्रो कुरा हो त, एकदम गर्नुपर्छ, गर्नुपर्छ, सबैको हुनुपर्छ। अझ म त के भन्छु भने मेरो पनि होस् क्या अझ,
हैन, 48 देखि यता भन्दै गर्दा पूर्व राजा ज्ञानेन्द्रको सम्पत्तिमा छानबिनमा तानेलान् कि नै?
होइन नै ताने पनि खुसी, हामी खुसी हो। तर राजा ज्ञानेन्द्रलाई छानबिन समितिमा तान्ने बेलामा एउटा कुरा गर्नुपर्छ सरकारले। हिजो राजाको सम्पत्ति जति पनि अरूले अरूको नाउँमा पास गरेर खाएका छन् नि, यदि राजा निर्दोष भयो भने त्यो सम्पत्ति पुनः ज्ञानेन्द्र सरकारकै नाउँमा फिर्ता हुने गरी गर्नुपर्छ। बुझ्नुभयो? उहाँले, मैले भने गल्तीको सजाय भोग्नुपर्छ क्या। तानिदिउन् राजा ज्ञानेन्द्रलाई, तान्नु हामीलाई केही पनि मत फरक परेन, किनभने राजा निर्दोष हुनुहुन्छ भनेर म अझै पनि भन्छु भाइ, पशुपति नाथलाई साँची राखेर।
होइन, तपाईँले भनेर हुन्छ त फेरि।
नै मैले भने नि, मैले हिजो बालेन शाहलाई पनि पशुपतिको मन्दिरमै गएर नवग्रह पूजा गरेर उहाँलाई पनि मैले यही भनेको थिएँ। आज ठाउँमा पुग्नु भएको छ बालेन सरकार है, बालेन शाह भने म राजाप्रति पनि त्यति नै विश्वास छु। राजाले आजसम्म काहीँ कतै काहीँ पनि गलत गर्नु भएको छैन। जति उहाँलाई गलत देखाइयो होला, कमेन्टमा अझै पनि अनेक थरी लेख्नुहुन्छ होला, तर उहाँ कसरी लेख्नुहुन्छ भने उहाँहरूलाई त प्रचण्डको भाषण, प्रचण्डको शासन, प्रचण्डले देखाएका लोभहरू केही व्यक्तिको दिमागमा अझ पनि छ क्या।
होइन, जुन यी पुराना दलहरू एमाले, काङ्ग्रेस, माओवादी त पत्ता साफ भइसक्यो, अब इतिहासको पानामा लेख्ने पर्ने अवस्था बनिसक्यो।
राजनीति हो, राजनीतिमा यसै भन्न सकिन्न। राजनीति भनेको
हेर्नुहोस् त, प्रचण्डका त सहयात्रीहरू सबै छोटिए, एक्लै जानु भएको छ संसदमा। हेर्नुहोस् त,
सुरुबाटै एक्लै आएको प्रचण्डलाई अहिले सहयात्रा छुटेर पनि केही फरक परेन। ऊ त भनिरहेछ नि त, अब रासोपा पनि यही मैले बनाएको संविधानमा टेकेर आएको छ, रासोपा भनेकै मेरै हो भन्न थालिसके त। अनि
एजेन्डा मैले बनाएको एजेन्डा जुन हिजोका दिनमा मैले उठाएको एजेन्डा थियो त्यसैमा टेकेर उभिरहेछ।
मेरै बगैँचा, मेरै गणतन्त्रको बगैँचामा चाहिँ फुलेर आएको फुलहरू भनेर पटक पटक अभिव्यक्ति दिइरहेछ नि त प्रचण्डले।
के छ, प्रचण्डमाथि कारबाहीको डन्डा चल्ला कि नचल्ला?
चल्नुपर्छ, चल्नुपर्छ।
चल्नुपर्छ कि पर्दैन होला?
उहाँले पनि लगभग आन्दोलनको क्रममा 65 समथिङ त ब्याङ्क मात्रै लुट्नु भएको छ क्या।
65वटा ब्याङ्क लुट्नु भएको छ,
किन लुट्नु भएको छैन भनेपछि 5000 मान्छे मैले मारेकै हो भनेर उहाँले कबुल पनि हो।
मारेको होइन, जिम्मा लिन्छु भने
अनि मारेको जिम्मा लिन्छु, मारेकै हो भनेछ। मसँग भिडियो छ भाइ, कस्तो कुरा गर्नुहुन्छ? 5000को जिम्मा म लिन्छु, मैले 5000 मारेकै हो भनेछ त।
होइन, 17,000को आरोप लागे हो, तर 5,000सम्म चाहिँ हामीले त्यो जिम्मा लिन सकिन्छ भन्ने तरिकाले दिनुभएको छ।
नाइ यहाँ सुन्नु न,
तर मैले नै मारे त भन्नु भएन नि।
पख्नु, तपाईँले यो घरमा आगो लगाइदिनु भयो, यो घरभित्र हुने हामी सबै जल्यौँ मऱ्यौँ होइन। अनि सरकार पक्षबाट इन्भेस्टिगेसन गर्न आउँदा त्यहाँ फायरिङ भयो, सरकार पक्षबाट पनि केही मान्छे मरे। त्यहाँ गलत सरकार पक्षबाट हुन्छ कि तपाईँ आगो लाउनेको हुन्छ?
गलत आगो लाउनेको हुन्छ नि। हो, हिजो 17,000 मार्ने जुन 17,000 शहीद भएर मरे नि, त्यो मार्नुमा मुख्य दोषी को हो त?
तर गणतन्त्र लोकतन्त्रका पिता भन्छन्।
त्यो मान्छेलाई जति भन्न सजिलो छ नि, त्यो गर्न गाह्रो छ क्या। गणतन्त्र लोकतन्त्रको पिता कसरी भए? असली कम्युनिस्ट त हिजो राजा महेन्द्र हुनुहुन्थ्यो, बुझ्नु भएको छ? तपाईँले चाइनामा गएर मेरो देशमा पनि कम्युनिस्ट शासन चाहिँ लागू गर्नु पर्यो भनेर चाइनामा बोल्न जाँदाखेरि कुनै दलका नेता गएका थिए, त्यसो भन्न जाँदाखेरि चाइनाले के जवाफ दियो थियो? तपाईँको देशको राजा महेन्द्र नै कम्युनिस्ट हो त तपाईँहरूलाई कस्तो कम्युनिस्ट चाहियो अब भनेर चाइनाको राष्ट्रपतिले जवाफ दिएर फर्काएको होइन। कम्युनिस्ट हिजो महेन्द्र थिए, जसले पूर्व पश्चिम राजमार्ग खोलिदिए, देशमा हजारौँ कल कारखाना खोलिदिए, हजारौँ जनतालाई रोजगारी दिए, स्कुल कलेज बाटो घाटो होइन, हस्पिटलदेखि हरेक स्थापना गर्ने हिजो राजा होइन। अनि
अब ती बन्द भएका उद्योगहरू फेरि बालेन सरकारले जुन खोल्दैछ नि, यसलाई कसरी हेर्नु भएको छ?
एकदम सल्युट, सम्मान गर्छु म, किनभने विदेशमा गएर विचलित पर्दैन नि उभा, धेरैभन्दा धेरै नेपालीले देशमा रोजगार पाउँछन्। सायद
गोरखकाली रबर उद्योग लगायतका केही उद्योगहरूमा त काम प्रक्रिया अगाडि बढिसकेको छ।
एकदम हो, पौराणिक कल कारखाना खोल्नु भनेकै देशको प्रतिष्ठा हो क्या
जुन राजाको पालामा खुलेका जुन उद्योगहरू थिए ती सबै बन्द, एक हिसाबले पुरै ठप्प भइसकेका थिए, बन्द भइसकेका थिए।
सबै हो।
जुन 72मा आउँदाखेरि निमिट्यान्न बने, तर अहिले फेरि बालेन सरकारले सबै खोल्ने भनेर अगाडि प्रक्रिया बढाएको छ।
राम्रो कामको लागि सम्मान गर्नुपर्छ जहिले पनि। हामी मान्छे हो क्या, गलतलाई गलत र सहीलाई सही हामीले भन्न सक्नै पर्छ क्या। त्यत्रो कल कारखाना खोलेर हजारौँ नेपाली जनतालाई चाहिँ फेरि नेपालमा रोजगार दिनुहुन्छ भने उहाँ त त्यो हामी जनताको लागि त भगवान् जस्तो मान्छे हो क्या, त्यो उहाँले गर्नु नै पर्छ।
तपाईँले त हिजोको दिन भगवानै त भन्नुभयो नि।
होइन, मैले उहाँलाई मान्छु, मैले भने त म उहाँलाई हिजो पनि मान्थेँ क्या, आज पनि त्यत्तिकै मान्छु बालेन शाहलाई।
हो
स्याहीले केही पनि गर्दैन भन्ने होइन क्या, उसले काम कस्तो गर्यो त? न काम उसले अरू सेतो मान्छे भन्दा पनि राम्रो गर्यो कि हो, कामको सम्मान गर्ने हो
हेर्नुहोस् त, अहिले त काठमाडौँका चोक चोक गल्ली गल्लीमा चाहिँ जुन गुन्डाका नायकीहरू भागा भागको अवस्था छ।
क्या। ठिकै छ।
प्रहरी अपरेसन तीव्र रूपमा जुन सुदन गुरुङले भन्नुभयो 35-36 वर्षदेखि चाहिँ प्रहरीको हातमा हतकडी लगाएको रहेछ भन्ने तरिकाले दिनुभयो, सुरक्षाकर्मीको लाई हतकडी लगाएर राखिएको रहेछ भन्नु
एकदम थियो पार्टीगत सुरक्षाकर्मी पनि पार्टीगत हिसाबमा चल्थ्यो क्या हिजो, बुझ्नुभयो नि?
खोलिदिनु भयो होइन। सुदन गुरुङजीले जुन सुरक्षाकर्मीलाई जसरी हतकडी लगाएर थन्क्याइएको थियो।
होइन, मैले भने नि हिजोको दिनमा सबै सुरक्षाकर्मीलाई त म यहाँबाट दोष दिन्न होइन, केही सुरक्षाकर्मी यस्तो थियो कि जसले राष्ट्रको झोला बोक्ला भन्दा जनताको सुरक्षाको झोला बोक्नुभन्दा उसले चाहिँ पार्टी र नेताको झोला बोक्थ्यो क्या। कोही सुरक्षाकर्मी थिए क्या त्यस्ता। त्यो भएर अहिले यति बेलाको काम एकदम राम्रो छ, म एकदम सम्मान गर्छु सरकारलाई, तर अहिले तत्काल होइन, देशलाई भविष्य हेरेर, सिङ्गो देशको भविष्य हेरेर होइन, तपाईँहरूको भन्दा पछिल्लो पुस्ताले पनि नेपाल चाहिँ यस्तो थियो र त्यो अहिले यस्तो भयो है नेपाल भन्ने तरिकाले अझै पनि काम गर्नुहोस्। म अझै पनि उहाँहरूलाई सम्मानै गर्छु।
हजुर, जुन अन्तिममा छौँ, बालेन र जुन सुदन गुरुङलाई तपाईँले दिनुपर्ने सल्लाह सुझाव के छ?
उहाँहरूलाई मैले सल्लाह सुझाव केही पनि दिनु पर्दैन। जनता भोकै मर्न नपरोस्, जनताले काम नपाएर छटपटिएर खाली पेट बस्न नपरोस् हो नि। जति पनि नेपाली जनताहरू विदेशमा गएर अहिले हजारौँ दुःख कष्ट भोगेर बस्नु भएको छ, उहाँहरूको लागि पनि केही राहत मिलाउनुहोस्, गरिदिनुहोस्। राहत भनेर पैसै दिनुपर्छ भने होइन, फेरि गोजीबाट क्यासै झिकेर दिनुपर्छ भन्ने कुरा होइन, उहाँहरूले सक्ने सहयोग होइन, सबै कुरा जुटाइदिनुहोस्। अब स्वास्थ्यमा उपचार नपाएर हजारौँ जनताहरू उपचार नपाएर मरिरहेका छन्, स्वास्थ्यमा पनि अब स्वास्थ्य निःशुल्कै गरिदिनुहोस्, शिक्षा फ्री गरिदिनुहोस् होइन। जति अहिले बोर्डिङ्ग स्कुल खारिज गर्छौँ भनेर भनिरहनु भएको छ,
अब जुन ट्रेड युनियन, ब्रिज कोर्सहरू, विभिन्न इन्ट्रान्स फीहरू भन्दै क्लासहरू दिइरहेको थियो, ती सबै बन्द गर्ने भनिरहेको छ।
हो, यो कुरामा म सहमति छु।
तर ट्रेड युनियनका केही पदाधिकारीहरूले त बन्द गर्न पाइँदैन भनेर उफ्रिरहेको
नै पदाधिकारीले भनेन हुन्न नि, त्यो ट्रेड युनियन बन्द गर्नु भनेको धनी र गरिब बराबरी हुनु हो के। तपाईँले एसएलसीको फी तिर्नु नपाएर एसएलसीको परीक्षा दिनु नपाएका स्टुडेन्टहरूले आत्महत्या गरेका खबरहरू पनि छन् क्या देशमा।
छन्। यी घटना त हाम्रो समाजमा घटिरहेका छन्
हो घटिरह यस्तो दिन यो कुरालाई अन्त्य गर्नु भनेकै जनतालाई पनि सबैलाई बराबरको हक अधिकार दिएको हो क्या।
होइन। बालेनजीले भन्नुभएको थियो हिजो चुनावी माहौलमा हुँदाखेरि पैसा नहुनेको गोजीमा पैसा हुने वातावरण बनाउँछु भन्नुभएको थियो।
हो, आजसम्म नेपालका नेताले भाषण मात्रै गरेर शासन कहिले पनि लागू गरेका थिएनन्।
अहिलेको सरकारलाई
तर बालेन चाहिँ यस्तो नेता बन्नुभयो कसैको विरोध नगरेर चाहिँ जुन देशको शक्तिशाली प्रधानमन्त्री बन्न सक्नुभयो,
होइन आफू भन्छ नि मान्छेले धेरै सुन्नु रे थोरै बोल्नु रे।
जुन अहिले ठाउँमा पुग्नु भएको छ, काम गर्नु भएको छ, बोल्नुहुन्न।
हो, उहाँलाई अहिले पनि त्यही भन्छु, उहाँ कम बोल्नुहुन्छ तर काम गर्नुहुन्छ। यो कुरा म ढुक्क छु, खुसी पनि छु।
सहकारी पीडितहरूको रकम फिर्ता गर्दैछ यो सरकारले।
अब सहकारी पीडितको रकम भन्ने कुरा चाहिँ आएको छ सरकारबाट भन्ने मैले यता कता
90 दिनभित्र जुन साना बचतकर्ताहरूको रकम फिर्ता गर्ने र अन्यको चाहिँ जुन प्रतिवेदन तयार गरेर चाहिँ फिर्ता गर्ने भन्दैछ।
सहकारीमा पैसा फसेको मान्छे म पनि हो, तर मेरो पैसा फस्यो भनेर म ठ्याक्कै रासोपालाई दोष दिन चाहन्न होइन। अब मैले मेरो फसेको पैसा अरू कुनै सहकारीमा छ होइन, तर सहकारीको पैसा तिर्दाखेरि राज्य कोषबाट भन्नुभएको छ नि, तर त्यो सहकारीको पैसा तिर्दा राज्य कोषबाट होइन, किनकि सहकारीको पैसा राज्यले खाएको होइन, बुझ्नुभयो नि। त्यसैले जसले हिनामिना गरेर, जसले गोजी भरेर, जसले मोज मस्ती गरेछ हो उसबाटै छानबिन गरेर तिराउनुपर्छ सहकारी पैसा चाहिँ। यो चाहिँ मेरो पनि एउटा निष्पक्ष धारणा हो। फेरि
राज्यको कोषबाट नतिर्ने,
राज्यले खाएको होइन नि त, सहकारीको पैसा उठाएर राज्यले खाएको त होइन नि हिजो।
तर न्याय दिन त अहिले राज्य लागिरहेछ नि, सरकार लागिरहेको छ नि।
होइन, न्याय दिलाउनु पर्छ, तर कसरी दिनु पर्यो? सरकारको पैसा मैले खान्छु भने राज्यलाई तिराउने होइन नि त, मलाई तिराउने हो के?
हो,
मैले तिर्ने हो सरकारी पैसा, राज्यले तिर्ने होइन।
अब के त जीबी राईले ल्याउन सक्ला? हिजोका दिनमा अब जीबी राईकै विषयमा दुई तीनवटा सरकार चाहिँ परिवर्तन भए, चेन्ज भयो, अहिले त नयाँ सरकार गठन भइसकेको छ। जीबी राईलाई खोज्ला कि नखोज्ला?
यस्तो हुन्छ,
त्यो खोज्ने तागत देखाउला कि नदेखाउला?
हिजोको भाषणको पछि म लाग्दिनँ। हिजोको नेताले त भाषण मात्रै गरे उनीहरू होइन, अनि तिनै नेताको भाषण सुनेर जनता ताली पनि पड्काउँथे तल होइन।
गरे। हो,
म त्यो कुरातिर जाँदिनँ। अब जीबी राई कहाँ छन् के छन्, सरकारले बिस्तारो प्रक्रिया चाल्ला होइन, तर चाल्नु पनि पर्छ। किनभने कोही मान्छे निर्दोषी मान्छेलाई जीबी राईले फसाएको छ भने जीबी राई ल्याएर निर्दोषी मान्छेलाई के अरे दोषी मान्छेलाई निर्दोषी बनाइदिनुपर्छ।
जीबी राईलाई पक्रिन्छ होइन त्यसो भए?
अब के छ त्यो अब सरकारको नियम? सकेसम्म त जीबी राईको कारणले निर्दोषी मान्छे दोषी भएको छ भने उसलाई ल्याएर के अरे दोषीलाई कारवाही गरेर निर्दोषी मान्छेलाई चाहिँ सफाइ दिनु पर्यो क्या।
हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई त्यागी नेताको रूपमा चित्रण गरिएको छ, वर्णन गरिएको छ, के भन्नुहुन्छ तपाईँले?
अब यो कुरा
जसरी जुन पार्टी खोलेको 3 वर्षमा देशको शक्तिशाली पार्टी भयो, तर उहाँले सबै पद चाहिँ अरूलाई दिनुभयो, पार्टी सभापति मात्रै रहेर पार्टी चलाउन लाग्नुभयो उहाँले।
मलाई यो कुरामा रासोपाको कार्यकर्ता कसैले गाली नगर्नु, यो कुरामा कोही पनि नझुक्किनु। उहाँ अहिले कानुनबाट अहिले पनि उहाँले कानुनबाट सफाइ पाउनु भएको छैन होइन। अब हुन त म कानुन पढेको मान्छे होइन, तर पनि मैले कुनै ठाउँमा त्यो अब यति दफा यति यति भन्ने हुन्छ नियममा, त्यो नियम अनुसारले चाहिँ उहाँले अहिले त्यो लिन नपाउने भएको हुनाले उहाँले अहिले नलिनु भएको हो। यसमा चाहिँ कोही पनि नझोकिनु र मलाई कसैले गाली पनि नगर्नु, म यही भन्छु।
तर त्यागी नेता भन्छ त,
अब आफूले पाउँदै पाएको छैन कसरी त्यागी भन्नु भने के? आफूले नपाइकन त्यागी भन्ने हुन्छ र? त्यो पनि हो। र एउटा कुरा म के भन्छु भने फेरि रासोपा मात्रै भनेर अहिले देशमा चुनाव गराएको थियो भने बहुमत आउँदैन थियो फेरि, बुझ्नुभयो? अहिले देशमा बहुमत आउनुको कारण भनेको मेन कारण भनेको बालेन शाह हो। मलाई जसुकैले गाली गर्नु फेरि मेन बालेन शाह हो। अहिले रासोपाको बहुमत आउनु भनेको बालेन शाह हो। यो कुरा रासोपाले भुल्नु पनि हुँदैन कहिले पनि फेरि।
तर बालेन शाह पनि रासपा नै बन्नुभयो नि त।
नै बन्नुभयो, तर मैले भने नि, मैले एउटा भिडियो क्लिप पाएको थिएँ बर्दियाको, अनि घन्टी चिन्हमा चाहिँ भोट हाल्नुभयो भने भोलि बालेन शाह आउनुहुन्छ भनेर त्यहाँ जनताले भोट हालेछन्। अनि भोलिपल्ट जितेर त्यहाँ चाहिँ एउटा के ठाकुर भन्ने आउनुभएछ शुभकामना दिँदै, त्यहाँको जनताले भनेको छन् हामीले भोट त बालेन शाहलाई हालेको हो, यो ठाकुरलाई हाल्यो हो र यो किन आयो, हामीले भोट बालेन शाहलाई हालेको हो भनेर त्यहीँको जनता कराएको भिडियो पनि भेटेको थिएँ कि मैले। हो, त्यो एकदम बालेनको लहर हो।
बालेनको यो लहर हो त।
जुन बालेनले काठमाडौँभित्र गरेका कामहरू थिए, केही समय मेयर बनेर गरेको काम र उहाँको नबोल्ने बानी काम गर्ने बानी चाहिँ जनताले मन पराएर रासोपा धेरै ठाउँमा रासोपाले जित्दैन थियो क्या। जुन बालेन शाह हो है भनेर ठाउँ ठाउँ बालेन शाह पुग्नुभयो नि, हो बालेन शाहको कारणले जितेको हो।
ठिक छ, उसो त हामी अन्तिममा छौँ। जुन काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहका नजिकका साथी सागर लम्साल बले, जुन यतिखेर अमेरिकामा रहेकी एक युवतीले जुन बलेलाई जुन बलात्कारको आरोप लगाउनु भयो र यतिखेर पक्राउ पर्नुभयो र उहाँ चाहिँ अहिले आज चाहिँ प्रहरीले चाहिँ जुन अदालतमा चाहिँ लिँदैछ म्याद थपको लागि, के भन्नुहुन्छ, हिजोका दिनमा मिलीमत्तोमा चाहिँ सँगै बस्ने, आज चाहिँ मन मिलन्जेल जुन चमत्कार, मन नमिले चाहिँ अहिलेको बलात्कार, त्यो माहौल हिजोका दिनदेखि नै चलिरहेको छ। अब नयाँ सरकार आएको छ, के यो परिभाषा नै चेन्ज गर्नुपर्ने हो या के हो यो?
परिभाषा चेन्ज गर्नुभन्दा नि अब बालेन शाहको नजिकको मान्छे भन्नुभयो, बालेन शाह जतिको मान्छेको फ्यान भनेको धेरैजना नजिकको हुन्छन् है फेरि है। अब यतिखेर राष्ट्र प्रधानमन्त्रीको अगाडि नजोडौँ न। दोस्रो कुरा के भन्छु भने जो जसले जति जति गलत गरिरहेछन् नि, महिलाले गल्ती गर्छन् महिलालाई कारवाही गर्नुहोस्, पुरुषले गल्ती गर्छन् पुरुषलाई कारवाही गर्नुहोस्। महिलाको कारणले पुरुष नफसोस् र पुरुषको कारणले महिला नफसोस्, किनभने जिउने अधिकार सबैको बराबरी हो, इज्जत भनेको सबैको बराबरी हुन्छ।
हेर्नुहोस् त, एक वर्ष भइसक्या रहेछ, एक वर्षपछि जसरी फेसबुकमा स्ट्याटस लेख्नुभयो तर प्रहरले पक्राउ गरिसकेको
अब यो कुरा स्वत बुझ्नु न, एक वर्ष पछाडि चाहिँ कसरी बलात्कार भयो त भने क्या?
भन्नुभयो त, मलाई म पीडित भएँ, बलात्कृत भएँ भन्नु
अनि एक वर्षसम्म चाहिँ कहाँ गएको थियो त पीडित नभएर? बलात्कार गरे मान्छे त तत्कालै पीडित हुँदैन, अनि एक वर्ष पछाडि गएर चाहिँ पीडित हुन्छ भने
हुन्छ तत्काल। हिजोका दिनमा त मिलिमत्व थियो त, माया प्रेम थियो।
हो। अनि माया प्रेम, हिजोमा माया प्रेममा चाहिँ सबै कुरा खुसी खुसी हुयो नि, अनि बलात्कार गरेर एक वर्ष पछाडि गएर चाहिँ त्यो मान्छे चाहिँ बलात्कृत हुने भयो, ऊ दोषी ऊ अपराधी हो भनेर के यो चाहिँ कानुनमा अलिकति सही भएको छैन कि। म चाहिँ यही भन्छु, जोसुकै होस्, मलाई गाली गर्नुहोस्, दिदीबहिनीले गाली गर्नुहोस्, हेर्नुहोस्, तर म अझै पनि भन्छु, या दिदीबहिनी या दाजुभाइ, कोहीसँग जिन्दगी बिताउने निर्णय छैन तपाईँहरूको। कोही व्यक्तिसँग म यसरी जिन्दगी बिताउन सक्दिनँ भन्नुहुन्छ भने कसैसँग पनि दुई दिन रमाइलोको लागि, दुई दिन खुसीको लागि कहीँ गएर पनि यस्तो नराम्रो कार्य नगर्नुहोस्। यदि त्यति तपाईँहरू खुसीले गर्नुभयो, पछि कुरो मिलेन मिलेन भने छोडिदिनुहोस्, किनभने तपाईँहरू दुईजनाको सहकार्यमा भएको, दोषी एउटा मात्रै होइन नि त। त्यसो भए दुईजनालाई चाहिँ हतगडी लाएर दुईजनालाई कठघरामा हालेर दुईजनालाई बराबरीको सजाय दिनुपर्छ, किन सहमतिमा भएको कुरो हो नि त। त्यसो भइसकेपछि दुवैजनालाई बराबरी अपराधी ठानेर हातमा हतगडी लगाएर दुवैजनालाई बराबरी दिन, जति वर्ष राखे दुवैलाई राखिदिनुहोस्, महिना राखे दुवैलाई राखिदिनुहोस् होइन, तर पक्षपात चाहिँ नगर्नुहोस्।
तर ती महिलाले जसरी एक वर्षसम्म पर्खिनुपर्ने त्यो हिम्मत जुटाउनलाई चाहिँ त्यो समय लाग्यो भन्दैछन् क्या।
पक्नुहोस्, जो मान्छे पीडित छ नि, पीडितलाई हिम्मत जुटाउनु पर्दैन, पीडितको पीडा आफै हिम्मत बनेर आउँछ। बुझ्नु भएको छ? पीडितको पीडा भनेको आफै हिम्मत बनेर आउँछ। कस्तो कुरा आएर एकजनासँग आफ्नो खुसीले बसिदिने, अनि एक वर्षसम्म चाहिँ के कुरो मिल्दै गयो, हाई हेलो सबै गर्दै जाने, एक वर्ष पछाडि ए तँलाई यसो गरिस्, तैँले मलाई यसो गरिस् भने तँलाई बलात्कार केस हालिदिन्छु, त अपराधी होस् भनेको भरमा मान्छे अपराधी हुँदैन। सरकारले यो कुरामा म अझै पनि भन्छु, सरकारलाई एकदम छानबिन गर्नुहोस्, महिला र पुरुष नछुट्याउनुहोस्।
के यो बलात्कारको यो परिभाषा नै परिवर्तन गर्नुपर्ने हो?
महिला पुरुष नछुट्याउनुहोस्। मैले भने नि, बलात्कृत कस्तो मान्छे हुन्छ भने जुन अस्ति बिचरा मोरी नै उसलाई बलात्कार गरेर मारेको हो नि त, इनिसा विक जस्तो मान्छे हो, उनी एउटा पीडित हुन्, निर्मला पन्त पीडित हुन् है। अनि जो कोही मान्छे बलात्कार गरिसकेपछि बेवारिसी अवस्थामा छोडेर हिँडिन्छ, उनी दुखी हुन्छन् होइन, कुनै बिरामी पर्छिन्, त्यहाँबाट उठ्न सक्दैनन्। र जो मान्छेले बलात्कार भएको केही समयमा तत्काल घटना ल्याउँछ नि, त्यो मान्छे बलात्कृत हो क्या। एक वर्षसम्म चाहिँ सबै कुरा गर्दै जाने, सबै खुसी साथ सबै हुँदै जाने, गफ गाफ ए हाई हेलो होइन, डियर बियर सबै हुँदै जाने। अनि जब कुरो मिल्न छाडिसकेपछि वर्ष दिन कटेपछि, 2 वर्ष कटेपछि, 3 वर्ष कटेपछि चाहिँ त्यो मान्छे बलात्कृत कसरी हुन्छ त? त्यही भएर केस हेरेर होइन, गलत के हो सही के हो।
तर तपाईँले यसरी भनिरहँदाखेरि एक वर्षपछि चाहिँ यो जुन आवाज उठाउनु चाहिँ यो गलत हो भन्दै गर्दाखेरि कतिले भन्दैछन् कि यो महिलाको आवाज उठाउँदै गर्दा महिलाको चरित्रमाथि त्यो हतियार बनाएर चाहिँ दबाउने प्रयास गरिन्छ भन्ने कुरा छ नि त।
महिला भनेको बस्नु, महिला भनेको देवी पनि हो, बुझ्नुभयो, धरती पनि हो, बुझ्नुभयो। जुन दक्षिणकाली, भद्रकाली, चण्डी सबै भन्छन् नि, यी सबै देवीका रूप हुन् क्या। त्यो भएर महिलाले के सही हो के गलत हो त? हिजो हाम्रो बाबुआमाले यही पाठ सिकाएका थिए भने बिहे नगरिकन कोही मान्छेसँग चाहिँ लिभिङ टुगेदर बस होइन,
हाम्रो संस्कार होइन, नेपाली सरकार होइन यो।
छोराले तँ छोरो गर त्यो छोरीसँग चाहिँ यसरी लिभिङ टुगेदर बस भनेर आमा बाउले कसैलाई पनि सिकाएको हुँदैनन्। यो यिनीहरूले अर्काको देशको प्रवृत्ति ल्याएर अर्काको देशमा भएको ल्याएर देशमा चाहिँ लागू गरेर होइन जिन्दगी बिताउन सक्नुहुन्छ भने बस्नुहोस् न लिभिङ टुगेदर। कोहीसँग जिन्दगी बिताउने तरिकाले लभ गर्नुहुन्छ भने लभ गर्नुहोस् क्या, तर त्यो लभले जिन्दगी नै बितोस् क्या। दुई दिनको रमाइलोमा चाहिँ अनि आफ्नो सहकार्यमा आफू खुसीमा जे पनि गरिदिने। अनि जब आफूलाई मनमुटाव भरियो अनि आफूलाई त्यो मान्छे मन नपरेर अर्को मान्छे मन पर्यो भन्ने बित्तिकै मन नपर्ने मान्छेलाई चाहिँ तँ अपराधी होस्, तैँले मलाई बलात्कार गरिस्, तँ गलत होस्, मैले पनि सुहाउँदैन, मेरा दिदीबहिनीले पनि सुहाउँदैन र दाजुभाइले पनि सुहाउँदैन, कसैले पनि सुहाउँदैन क्या। अब म त के भन्छु भने सरकारलाई बरु सकिन्छ भने एउटा यस्तो कानुन बनाइदिनुहोस् जो मान्छे चाहिँ बलात्कार भए बलात्कार गरे नि यिनीहरूलाई विवाह दर्ता गरेर जिन्दगीभरि वैवाहिक जीवन बाँधेर राखिदेऊ।
वैवाहिक
यस्ता मान्छेलाई वैवाहिक जीवन बाँधेर राखिदेऊ।
के छ, समय अवधि छुट्याउनु पर्ने हो कि बलात्कार भएको कति समयसम्म उजुरी गर्ने भन्ने?
तत्कालै 24 घन्टा ल म 5 दिनको समय दिउँ, 5 दिनभित्रमा उजुरी पऱ्यो भने यिनीहरूलाई चाहिँ सरकारले लगेर विवाह के अरे वैवाहिक जीवनमा बाँधेर राखिदिउन्। किनभने अब आज दुईजना, अब आज बले गलत भयो,
होइन, कोही त बहुविवाहको पनि त पर्ला नि त्यसो गर्दै गर्दा त।
बहुविवाह के केस भयो, बहुविवाहमा गएका छन् भने जेल जाला, घरमा श्रीमती हुँदा हुँदै अरूसँग त्यसो गर्दा जेल जाने हो नि त।
अब बलि सागर लम्साल बलिको त पारिवारिक जुन पृष्ठभूमि छुट्टै छ, उहाँ त विवाहित हो,
ओ घरमा श्रीमती छँदा छँदै अनि फेरि बले विवाहित हो भने त ऊ केटीलाई पनि थाहा थियो होला नि त, बलेको मात्रै गल्ती त होइन नि, त्यो दुवैको गल्ती हो के।
त्यो त थाहा थियो, थाहा थियो।
बले विवाहित हो, उसको पारिवारिक छुट्टै छ भन्ने थाहा पाएर सबै कुरा थाहा पाइ पाइ पनि सहकार्यमा जान्छन् भने दुवैलाई 7-7 वर्ष जेल हालिदेऊ। भोलिका दिनमा अरूले ओहो बलेको केसमा यस्तो भयो, उनीहरू दुईजना जेल गए, अब सरकारले यस्तो नियम ल्यायो, अब हामीले यसो गर्नुहुन्न है भनेर अरूलाई पनि उनीहरू दुईजनाको कारबाहीले अरू पनि तर्स्युन् क्या।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते। म त यस्तो भन्छु कि भाइ, म छोरा मान्छेलाई मात्रै दोष दिन्न।